The town.
नमस्कार, म जगदीश खरेल। कार्यक्रम टक अफ the टाउनमा यहाँहरूलाई हार्दिक स्वागत छ। हामी पछिल्लो समय निरन्तर खानेपानी तथा सरसफाई सम्बन्धी बहस यहाँहरू सामु जोडिरहेका छौँ। आजको कार्यक्रम अलिकति विशेष कार्यक्रम रहनेछ। खास गरेर वातावरण, जनस्वास्थ्य र सरसफाईको क्षेत्रमा अन्तर्राष्ट्रिय रूपमै छवि कमाउनुभएका नेपालमा जन्मिनुभएका एकजना महत्त्वपूर्ण व्यक्तिसँग म कुराकानी गर्नेछु। उहाँ हुनुहुन्छ डाक्टर रोशन राज श्रेष्ठ। उहाँसँग हामी ग्लोबल ट्रेन्ड कस्तो छ, दक्षिण एसियाली कन्टेक्स्ट कस्तो छ र नेपालमा सरसफाइको अवस्थालाई उहाँले कसरी हेरिराख्नु भएको छ र हामी कसरी अगाडि बढ्नुपर्छ, नेपालको सरकार, सरोकारवाला निकाय र आम जनता कसरी अगाडि बढ्नुपर्छ, यो विषयमा आज अन्तरङ्ग कुराकानी गर्नेछौँ। डाक्टर साहब स्वागत छ,
धन्यवाद जय।
सन्चै हुनुहुन्छ?
ठिकै छु।
अहिले जस्तो दक्षिण एसियाली देशहरूको कुरा गरिराख्दाखेरि सेफली म्यानेज सेनिटेसनमा सुरक्षित तथा दिगो व्यवस्थित सरसफाइको हामीले कुरा गरिराख्दाखेरि इन्डिया कहाँनेरि छ, बङ्गलादेश कहाँनेरि छ, नेपाल कहाँनेरि छ, यसो कम्पेरिटिभली हेर्नु पर्यो भनेदेखि के देख्नुहुन्छ तपाईँले?
मैले सरसरी हेर्दाखेरि अब म विगत यो एक वर्ष अगाडि त इन्डियामा नै थिएँ होइन, 3 वर्ष म इन्डियामा काम गरिरहेको थिएँ। मैले गेट्स फाउन्डेसनबाट यता आएर र एकदम मैले आफै पनि भिजिबली मतलब आफू पनि त्यही ठाउँमा गएर चाहिँ बङ्गलादेश, नेपाल, श्रीलङ्का, इन्डिया आदि सबै देशमा म घुमेको छु होइन। नेपाल त आफ्नो देश भइहाल्यो। हुँदाखेरि अब इन्डियाको जुन मोमेन्टम छ होइन, ऊ चाहिँ एकदमै यो सेफली म्यानेज सेनिटेसन लिनको लागि भनेर अगाडि बढिसकेको छ, मोमेन्टम एकदम गइसकेको छ। किनभने उसले चाहिँ पोलिसी, रेगुलेसन्स आदि इत्यादि कामहरू गरेर होइन, एकदम उसको मोमेन्टम के भने पहिला चाहिँ चर्पीको कुरा गर्थ्यो, अब चाहिँ रियुज एन्ड रिसाइकलको कुरा गरिरहेको छ होइन। भन्दाखेरि त्यो सबै चाहिँ सेफली म्यानेजभित्रै आउँछ। रियुज भनेको, रिसाइकल भनेको जबसम्म त्यो वेस्टलाई चाहिँ हामीले पुरा ट्रिटमेन्ट गरेर चाहिँ पुनः प्रयोग गर्दैनौँ होइन, तबसम्म चाहिँ रियुज रिसाइकल गर्न सक्दैन। भने त्यो मोमेन्टममा अब सुरु गर्छ उनीहरूले। भन्दाखेरि इन्डिया निकै माथि गइरहेको छ, गइसकेको छ।
बङ्गलादेश कहाँ छ?
बङ्गलादेश अहिले धेरै नै त्यो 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 मामलामा अहिले धेरै तल छ, अहिले बङ्गलादेश तल नै हो।
बङ्गलादेश अलिक, अनि हामी नेपाल चाहिँ के देख्नुहुन्छ तपाईँले दक्षिण एसियाली लेन्सबाट नेपाललाई हेर्दा?
मैले दुईवटा एङ्गलबाट हेर्छु। एउटा चाहिँ डेफिनेटली हाम्रो प्रोग्रेस चाहिँ स्लो नै छ होइन। अब इन्डियाको अनुपात हेर्दाखेरि हाम्रो चाहिँ स्पिड चाहिँ लिन सकेको छैन। तर चाहिँ यहाँको वातावरण हेर्ने हो भने चाहिँ अलिकता मात्रै यो एउटा अपस्ट्रिम लेभलमा एउटा कमिटमेन्ट हो हुने हो र चाहिँ हामीले चाहिँ अब एउटा लोकल लेभललाई पुरा जिम्मा दिएर होइन, पोलिसी रुल्स रेगुलेसनलाई चाहिँ अलिकता ल्याउने हो भने चाहिँ हामी चाहिँ यो अरू देशमा पनि हामी चाहिँ फास्ट हुन सक्छ जस्तो लाग्छ मलाई।
भनेको माथिको पोलिटिकल लेभलमा कमिटमेन्ट चाहियो, लोकल लेभललाई इम्पावर गर्नु पर्यो र अधिकार जिम्मेवारी दिनु पर्यो।
कमिटमेन्ट भन्दाखेरि खालि बोलेर मात्र भएन होइन। कमिटमेन्ट भन्दाखेरि अब सबै पोलिटिकल भन्दाखेरि, पोलिटिक्स भन्दाखेरि कसो भन्दाखेरि हामी के गर्छौँ भन्दाखेरि जसले रुल गरेको छ त्यसको अपोजिसनमा बस्ने जसले विरोध गर्ने होइन, जोसुकै पार्टीको आओस्, त्यो हुनु भएन। त्यो पोलिटिकल कमिटमेन्ट भनेको रुलरले पनि चाहिँ, रुलिङ गभर्मेन्टले पनि त्यसलाई चाहिँ, रुलिङ पार्टीले पनि त्यसलाई चाहिँ एउटै किसिमले हेर्नु पऱ्यो र त्यसै गरेर चाहिँ अपोजिसनमा बस्नेहरूले पनि त्यही किसिमले हेर्नु पऱ्यो होइन। त्यो खालको हामी कहाँ त्यो छैन मेकानिजमबाट। अनि कमिटमेन्ट भनेपछि त्यसको फाइनेन्सियल मेकानिजम पनि सँगसँगै आउनुपर्छ, खालि बोलेर मात्र भएन नि होइन। त्यो फन्ड चाहिँ एक पैसा नलगाउने अनि कमिटमेन्ट चाहिँ गर्ने भनेर पनि भएन नि। अब त्यो कुरालाई अलिकति सिक्नु पनि पर्छ हामीले चाहिँ। जस्तै अब भारतले के गर्यो भन्ने कुरा सिक्नु चाहिँ जरुरी छ। उसले पोलिटिकल कमिटमेन्ट सँगसँगै उसले जुन किसिमको चाहिँ तलदेखि माथिसम्म चाहिँ जुन किसिमको मुभमेन्ट ल्यायो नि त्यो हामी कहाँ चाहिँ आउन सकेको छैन यो सेफली म्यानेज सेनिटेसनमा। तर त्यो पहिला थियो, जुन बेला हामीले ओपन डेफिकेसन फ्री गर्ने टाइममा चाहिँ एक किसिमको मुभमेन्ट चाहिँ ल्याएको हामीले गऱ्यौँ, त्यसमा चाहिँ थियो एक किसिमको चाहिँ कमिटमेन्ट देखियो,
आधारभूत सरसफाइमा हामीले केही गऱ्यौँ, तर सेफली म्यानेज सेनिटेसनको हकमा त्यो क्याम्पेन हामी अगाडि बढाउन सक्यौँ।
अहिले अगाडि भएको छैन त्यसको लागि। तर चाहिँ त्यो भन्दैमा फेरि हामी चाहिँ एकदमै तल पनि होइनौँ, किनभने नयाँ नयाँ कुराहरू छन्। जस्तै अब मैले देखेको जस्तै भर्खरै केही हप्ता अगाडि मात्रै हाम्रो वासको एक्ट एप्रुभ भयो, त्यो ठुलो मुभमेन्ट हो त्यो होइन। अब मान्छेले हेर्दाखेरि के न के जस्तो लाग्छ होला, त्यो एक्ट एप्रुभ भन्नु भनेको चाहिँ यसले चाहिँ एक किसिमको चाहिँ पूर्वाधार बनायो त्यो त। अब
तपाईँ यति नजिक नेपालसँग नेपालको एक्ट के भइरहेछ, रेगुलेसन के भइरहेछ भनेर पनि हेरिराख्दाखेरि एउटा चाहिँ सोधिहालेँ तपाईँलाई, जस्तो हामीले वास सम्बन्धी एक्ट बनायौँ र वास सम्बन्धी रेगुलेसन पनि आइसकेको छ, भर्खरै कार्यान्वयनमा आएको छ। अब यो दुइटै कुरा कार्यान्वयन भयो भनेदेखि, अगाडि बढ्यो, प्रभावकारी कार्यान्वयन भयो भनेदेखि सेफली म्यानेज सेनिटेसनको हकमा हामीले एचिभ चाहिँ नि विगतको तुलनामा अलिकति एक्सेलरेट भएरै जाला, यो त्यो देख्नुहुन्छ
तर चाहिँ अलिअलि कमजोरीहरू छन् त्यहाँ, किन भन्दाखेरि यो एक्ट र रेगुलेसन जुन बन्यो त्यो चाहिँ पोलिसीसँग त्यति म्याच भएको देखिँदैन कि, किन भन्दाखेरि वास पोलिसीसँग, किन भन्दाखेरि रेगुलेसन भनेको यस्तो चिज हो कि त्यो चाहिँ लागू गऱ्यो भने चाहिँ त्यो चाहिँ गर्नै पर्छ सबैले जसले पनि होइन।
वास पोलिसीसँग
तर रेगुलेसनमा चाहिँ दुई चारवटा कुराहरू मिस भएको देख्छु मैले चाहिँ। किन भन्दाखेरि त्यहाँ चाहिँ अब सरसफाइ भन्दाखेरि हाम्रो सबभन्दा ठुलो कुरा भनेको नेपालमा चाहिँ ढलरहित चर्पीहरूको चर्पीहरू छन् भनौँ न होइन।
जस्तो
भन्दाखेरि त्यो व्यवस्थापन गर्नको लागि चाहिने रेगुलेसन छ नि, त्यसलाई राम्ररी यो अहिलेको रेगुलेसनले एड्रेस गरेको छैन। अब त्यो कहाँनिर मिस भयो थाहा छैन, किनभने मैले चाहिँ हाम्रो म गेट्स फाउन्डेसन हुँदाखेरि मैले चाहिँ यो एक्ट पोलिसी बनाउने यसमा धेरै नै मैले चाहिँ विभिन्न संस्थाहरूलाई, विशेष गरेर युएन हेबिटाट भयो, युनिसेफ संस्था भयो, अरू संस्थाहरूलाई पनि मैले सहयोग गरेर आएको छु। नेपालमा भने नेपाल, बङ्गलादेश, इन्डिया सबै ठाउँमा होइन। त्यो हुँदा हुँदै पनि त्यो पोलिसी र रेगुलेसनको एक्ट रेगुलेसन बिचमा चाहिँ कनेक्सन देखिएन कि पोलिसी राम्रो बन्यो, एक्टमा ग्याप भयो, अनि रेगुलेसन बनाउँदाखेरि चाहिँ त्यो एक्टको भरमा चाहिँ रेगुलेसन बनायो भन्दाखेरि त्यसले गर्दाखेरि जुन हामीले सेनिटेसन भन्दाखेरि चर्पी बनाउनु, चर्पी मात्र होइन, सेनिटेसन भन्दाखेरि चर्पी बनाएर कलेक्सन कहाँ गर्ने, त्यसपछि त्यसलाई कसरी चाहिँ ढल नभएपछि उठाउनु पऱ्यो, उठाएर कहाँ कसले उठाउने, उठाएर कसले कहाँ विसर्जन गर्ने, कसरी प्रशोधन गर्ने भन्ने आदि चार त्यसको जुन चेन हुन्छ नि, भ्यालु चेन, त्यो भ्यालु चेनमा रेगुलेसनले राम्रो कुरा गर्नुपर्थ्यो कि त्यो कुरा चाहिँ मैले ग्याप देखेको छु होइन।
भ्यालु चेन
तर चाहिँ हाम्रो देश जस्तो देशमा चाहिँ ढल बनाउने भनेको चाहिँ सम्भवै छैन। हाम्रोमा देश होइन कि विकसित राष्ट्रमा पनि ढल बनाउने सबै ठाउँमा ढल हुने भनेको सम्भवै छैन। त्यो गोल्ड स्ट्यान्डर्ड हुनै सक्दैन त्यो। त्यसले गर्दाखेरि ढलरहित चर्पीहरूको व्यवस्थापन नै गर्नुपर्छ। त्यो गर्दाखेरि त्यो रेगुलेसनमा अलिकता कमी भएको देखेको छु मैले चाहिँ। अब तर त्यो भन्दैमा अब हामी एकदम पछाडि नै गए पनि होइन। अब इम्प्लिमेन्टर्सले चाहिँ सबभन्दा पहिला समन्वय, जस्तै अब नेसनल लेभलको इन्स्टिट्युसनले कसरी लोकल लेभलसँग काम गर्ने, लोकल लेभल र त्यो नेसनल इन्स्टिट्युसनको बिचमा एकाउन्टेबिलिटी मेकानिजम कसरी इस्टाब्लिस गर्ने होइन, त्यो कुराहरू अब हामीले चाहिँ फेरि रुल्सहरू के के बन्ला त्यो बेला हामीले हेर्नुपर्छ। र यो विशेष गरेर प्राविधिज्ञहरू जो चाहिँ लागिराख्नु भएको छ उहाँहरूले हरेक स्टेप स्टेपमा त्यसलाई हेरेर चाहिँ त्यो चाहिँ सुझावहरू गभर्मेन्टलाई दिने चाहिँ गर्नुपर्छ। र मैले देखेको अघि मैले भने हाम्रो देशको युनिक के छ भन्दाखेरि त्यो चाहिँ इन्डिया र बङ्गलादेशमा पनि नभएको युनिकनेस के छ भन्दाखेरि हाम्रो देशमा चाहिँ लोकल गभर्मेन्ट एकदम स्ट्रङ छ। लोकल गभर्मेन्टलाई अझ हामीले चाहिँ यसमा चाहिँ जिम्मा दिने हो भने म्युनिसिपालिटी अथवा चाहिँ महानगरपालिका नगरपालिकाहरूलाई चाहिँ राम्रोसँग त्यसलाई चाहिँ जिम्मा दिने र त्यसलाई त्यो संस्थालाई फेरि एक किसिमको चाहिँ रेगुलेटरी मेकानिजम बनाउने हो भने चाहिँ यो धेरै कुराहरू जान्छ। मैले एउटा उदाहरण दिन्छु, के दिन्छु भन्दाखेरि यहाँ जब नगरपालिकाले कुनै चिजहरू इम्प्लिमेन्ट गर्छ नि त्यसको कस्ट एकदम सस्तो हुनुपर्छ।
लोकल लेभललाई नै इम्पावर गर्नु पर्यो, लोकल लेभलले नै इम्प्लिमेन्ट गर्नु पर्यो, त्यसमा अरूले सपोर्ट गर्नु पर्यो।
एक्ज्याक्ट उसले गर्यो भने तर उसलाई के गर्नु पऱ्यो भन्दाखेरि प्राविधिकहरूले चाहिँ सहयोग गर्नु पऱ्यो।
जस्तो अहिले तपाईँले भनिराख्दा पोलिसी राम्रो छ, एक्ट रेगुलेसनभित्र केही कुराहरू ग्याप आए, इम्प्लिमेन्टेसनमा चुनौती होला कि भन्ने तपाईँको कन्सर्न भइराख्दा यही बिचमा चाहिँ जस्तो नेपालले पनि सिटी वाइड इन्क्लुसिभ सेनिटेसन यो कन्सेप्ट, यो एप्रोच चाहिँ नि अहिले हामी कार्यान्वयन गरिरहेका छौँ। सम्भवतः साउथ एसियाको अरू देशहरूमा पनि कार्यान्वयन भइरहेको होला। अलिकति on behalf of Gates Foundation तपाईँले भन्नु पऱ्यो भनेदेखि चाहिँ सिवेजको कन्सेप्ट चाहिँ सिटी वाइड इन्क्लुसिभ सेनिटेसनको यसको कन्सेप्ट र एप्रोच चाहिँ यसकारण पनि अब बढ्दो सहरीकरणसँगै महत्त्वपूर्ण छ सेफली म्यानेज सेनिटेसनको हकमा, र नेपालले अहिले गरिरहेको काम चाहिँ मैले हेर्दा यस्तो देखिरहेको छु भनेर भन्नु पऱ्यो भने के भन्नुहुन्छ?
इन्क्लुसिभ सेनिटेसन भनेको एउटा चाहिँ यो गरिबलाई कसरी पहुँच पुर्याउने सरसफाइ क्षेत्रमा एउटा त्यो हो होइन। अर्को के भन्दाखेरि कसरी चाहिँ यो संस्थागत संरचनाहरू स्थापना गर्ने, यो नेसनल लेभलदेखि म्युनिसिपल लेभलसम्म चाहिँ तलसम्म चाहिँ कसरी चाहिँ संरचनाहरू इस्टाब्लिस गर्ने र एकाउन्टेबिलिटी मेकानिजम एक्लै आपसमा कसरी जनउत्तरदायित्व गर्ने, उत्तरदायित्व बनाउने भन्ने कुराहरूको चाहिँ सबै त्यसले हेर्छ।
तलसम्म
र अनि रिसोर्स म्यानेजमेन्ट भन्दाखेरि त्यो गर्नको लागि रिसोर्स कहाँबाट ल्याउँछ त होइन, त्यो चाहिँ अब आन्तरिक रिसोर्सबाट ल्याउने हो कि बाह्य रिसोर्सबाट ल्याउने हो कि जम्मैको व्यवस्थापन चाहिँ सिटी वाइड इन्क्लुसिभ सेनिटेसन भन्नेले गर्छ होइन। त्यो गरिसकेपछि अर्को सबभन्दा ठुलो के भन्दाखेरि डेटा म्यानेजमेन्ट। हामीसँग सबभन्दा ठुलो समस्या कहाँनिर छ भन्दाखेरि के भइरहेको छ भनेर हामीसँग डेटा राम्रो छैन होइन। भन्दाखेरि त्यो सबै क्षेत्रमा हाम्रो नेपालमा एनवासको काम गरिराख्नु भएको छ खानेपानी विभागले होइन, मन्त्रालयले। अब त्यस्तै गरेर चाहिँ अब म्युनिसिपल लेभलमा पनि त्यस्तो खालको चाहिँ डेटाको सिस्टम बनाउनु पर्छ। त्यो भयो भने एकातिर नगरपालिकाले पनि कसरी प्लानिङ गर्नेदेखि लिएर ऊ कतिको राम्रो अवस्थामा गइरहेछ भन्ने कुराहरू बन्ने भयो। त्यसपछि रिवार्ड र रिकग्निसन दिने भनेकै त्यो डेटाको बेसमा हुनु पऱ्यो कि, खालि हेरेर त्यो गरेर होइन कि त्यो डेटा सिस्टम चाहिँ राम्रो भयो भने धेरै कुराहरू चाहिँ हामीले चाहिँ अनि मेजरमेन्ट गरेर न हामी एसडिजी गोलमा पुगिसकेका छौँ कि के थाहा होइन, हामीसँग चाहिँ डेटा छैन भन्दाखेरि त्यसैले चाहिँ त्यसलाई चाहिँ अब यो 5 वर्ष बाँकी छ भने राम्रो डेटा सिस्टम बनाऊँ, डेटा कलेक्सन सिस्टमदेखि लिएर त्यसलाई इम्प्लिमेन्ट गर्ने सिस्टमहरू बनायो भने चाहिँ मेरो विचारमा अनि मात्र मेजरमेन्ट गर्न सकिन्छ हामी कहाँ छौँ भनेर।
खास गरी सिवेज एप्रोच चाहिँ साउथ एसियामा अन्त कस्तो छ, हाम्रो के पाउनु भएको छ तपाईँले?
हामी कहाँ राम्रो के छ भन्दाखेरि हाम्रो यहाँको स्टेक होल्डरहरू, सरकारी निकायहरू, गैर सरकारी निकाय, डेभलपमेन्ट पार्टनरहरू सबैजना मिलेर सिवाइजलाई कसरी लैजाने भनेर एग्रेसिभ रूपले चाहिँ लागिराख्नु भएको छ मैले देखेको चाहिँ है। अब स्लो भएको कारण त विभिन्न कारण छन्, तर चाहिँ त्यो कोअर्डिनेसन मेकानिजम जुन अहिले बनिरहेको छ नि यो डेभलपमेन्ट पार्टनरहरू बिचमा, त्यो चाहिँ एकदम राम्रो छ। त्यो मेकानिजम चाहिँ मैले चाहिँ वास्तवमा भने इन्डिया र के भन्छ बङ्गलादेशमा पनि त्यो सिवाइजलाई नै हेर्ने चाहिँ दृष्टिकोण चाहिँ नेपाल चाहिँ अझ एडभान्स छ कि भनेर भन्छु म।
प्रतिफल लिने कुरामा चाहिँ नेपालले अब यो त राम्रो भयो, तर अघि तपाईँले भने जस्तो भोलि त एसडिजीका कुरा आउलान्, हामीले प्रतिफल लिने कुराहरूमा चाहिँ यो सिवाइज एप्रोच कम्तीमा अब एग्रेसिभली यसरी कार्यान्वयनमा लानुपर्छ है सरकार र सरोकारवाला जनताले पनि भनेर भन्नु पर्यो भने तपाईँको सल्लाह के हुन्छ?
सिवाइज एप्रोच भनेको गभर्नेन्स हो, सुशासन हो होइन। त्यसले भन्दाखेरि त्यो इन्स्टिट्युसनल फ्रेमवर्कहरूलाई चाहिँ जुन अहिले रेगुलेसन एप्रुभ भएको छ भने त्यसलाई चाहिँ लागू गर्नको लागि कसरी गर्ने भनेर त्यो चाहिँ तल्लो निकाय नगरपालिकासम्म त्यसलाई चाहिँ लाने हो भने चाहिँ अनि मात्रै यसले स्पिड लिन्छ। किन भन्दाखेरि अघि मैले भने जस्तै नगरपालिकालाई जबसम्म उसलाई चाहिँ स्वायत्त ढङ्गले उसलाई चाहिँ रिसोर्स दिएर अथवा उसकै रिसोर्सले उसलाई चाहिँ काम गर्न दिँदैन तबसम्म यो फास्ट हुँदैन।
सेफली म्यानेज सेनिटेसन भनिराखेको त त्यसको महत्त्वपूर्ण एउटा शर्त भनेको चाहिँ मानव सृजित दिशाजन्य लेदो व्यवस्थापन, दिशाको व्यवस्थापन चाहिँ उचित तवरले गर्नु पर्यो होइन त?
उचित भनेको फिकल स्लज अथवा चाहिँ ढल जे पनि उचित भनेको के भन्दाखेरि यसमा जीवाणु रहित हुनु पऱ्यो, त्यसको चाहिँ पुनः प्रयोग हुनु पऱ्यो, पानी कम खर्च हुनु पऱ्यो होइन, बिजुलीहरू धेरै लाग्नु भएन, अपरेसन मेन्टेनेन्स कस्ट कम हुनु पऱ्यो, त्यस्तो सबै पर्छ नि।
फिकल स्लज म्यानेजमेन्ट गर्नु पर्यो जे भए पनि। अब हामीलाई सजिलोसँग बुझाउँदाखेरि अलिकति त्यो भ्यालु चेन भनिराख्नु भएको छ नि तपाईँले, त्यो खाल्डोमा त्यहाँबाट निकाल्नेदेखि ट्रान्सपोर्टेसन हुँदै ट्रिटमेन्ट गरेर प्रकृतिमा फेरि रियुज गर्न सक्ने हिसाबले एकचोटि सजिलो भाषामा मलाई बुझाइदिनुहोस् त।
सबभन्दा पहिला तपाईँ चर्पी जानुहुन्छ होइन, चर्पीमा गएपछि कसैको चर्पी चाहिँ ढलमा मिसाएको हुन्छ, कसैको चर्पी चाहिँ सेपी अथवा सेपी खाल्टोमा राखिरहेको हुन्छ।
हो, सेफ्टी ट्याङ्की अथवा खाल्डोमा पनि छ,
अब ढलमा जाने त गएर खरुर गएर कि खोलामा जाने भयो अहिले, तर त्यो चाहिँ रङ भयो होइन।
रङ भयो,
ढलमा जानेहरू यदि त्यो गएर चाहिँ ट्रिटमेन्ट प्लान्टमा गएर प्रोसेस गरेर, अहिले जस्तै काठमाडौँ भन्यो भने चाहिँ त्यो गुहेश्वरीमा गएर ट्रिटमेन्ट गरेर राम्रो त्यसले चाहिँ त्यसको त्यो स्ट्यान्डर्ड हुन्छ, बिओडी सिओडी जीवाणुहरू रहित गर्ने स्ट्यान्डर्ड भएर त्यसलाई ट्रिटमेन्ट गऱ्यो भने चाहिँ त्यो चाहिँ भ्यालु चेन कम्प्लिट भयो।
गुहेश्वरीमा छ।
अब त्यसमा चाहिँ अब अपरेसन मेन्टेनेन्स कति त छुट्टै गरौँ है, तर त्यो भयो भने कम्प्लिट साइकल भयो। तर त्यो पानी चाहिँ अन्तर्गत गएर चाहिँ प्रयोग हुन सक्ने अथवा चाहिँ डिस्चार्ज मिल्न गर्न सक्ने स्ट्यान्डर्डमा पुग्यो। अब जसको ठाउँमा ढल छैन उसको घरमा त सेपी ट्याङ्कहरू हुन्छन् होइन, अथवा पिट हुन्छ, खाल्डो हुन्छ, त्यसमा जम्मा भएको चिज त 2-4 वर्ष 3-4 वर्षमा निकाल्नुपर्छ नि। त्यो निकाल्ने कुरालाई हेर्नु पऱ्यो भन्दाखेरि सबभन्दा पहिला त्यो ट्याङ्क नै कसरी बनाएको छ। तपाईँले अहिले महालक्ष्मी नगरपालिकामा हेर्नु भने उसले चाहिँ त्यसको एक्टै बनाएको छ, उसले सेपी ट्याङ्क कसरी बनाउने भनेर एक्ट बनाएको छ, लागू गरेको छ, मजाको त्यहाँ चाहिँ भइरहेको छ होइन।
हो, हामीले फिल्ड भिजिट नै गरेको थियौँ।
भन्दाखेरि त्यस्तो एक्टहरू चाहिँ त्यहाँ सेपी ट्याङ्क कसरी बनाउनेदेखि लिएर त्यो बिल्डिङ पर्मिटमा नै सेपी ट्याङ्कको चाहिँ डिजाइनहरू राम्रो आउनु पऱ्यो। त्यो एउटा सबभन्दा फर्स्ट त्यो भयो। त्यो भएपछि राम्रो सेपी ट्याङ्क, अनि त्यसपछि त्यसबाट त्यसले प्रड्युस गरेर सेसन हेर्ने जम्मै हेऱ्यो होइन।
सेफ्टी ट्याङ्की कस्तो छ? एक
त्यसपछि आएर त्यो सेपी ट्याङ्क त एक दिन भर्छ, अब भरेर निकाल्नलाई कहिले निकाल्ने त भन्दाखेरि त्यसको लागि चाहिँ अब भेहिकल, त्यो सक्सन भेहिकल ल्याउने हो कि कुचिकार यहाँ बोलाउने चलन छ अथवा चाहिँ ट्याङ्कर चाहियो होइन, तिनीहरूलाई ल्याउने हो भने उनीहरूलाई पनि त्यो काम गर्ने सेनिटेसन वर्करमा काम गर्नेहरूलाई पनि उसलाई पनि केही त्यसले चाहिँ त्यसलाई चाहिँ जनस्वास्थ्य उनीहरूलाई पनि हेर्नु पऱ्यो नि त, उनीहरूको जनस्वास्थ्यलाई पनि ख्याल गर्नु पऱ्यो।
ट्याङ्कर चाहियो,
र त्यसपछि त्यसले तानेको कुरालाई लगेर कहाँ फाल्ने त, अब फाल्ने चाहिँ ठाउँ त चाहियो होइन, त्यो व्यवस्थापन गरिदिनु पऱ्यो। अनि त्यो व्यवस्थापन भइसकेपछि त्यो चाहिँ अनि ट्रिटमेन्ट हुन्छ।
ट्रिटमेन्ट भइसकेपछि फेरि के छ भन्दाखेरि अब त्यहाँबाट फेरि ट्रिटमेन्ट गरेर त्यहाँ कुनै ठाउँमा चाहिँ त्यो सलिड निक्लिन्छ, त्यो सुकाएपछि थिग्राएपछि सलिड निक्लिन्छ। सलिडलाई के गर्ने, सलिडलाई पुनः प्रयोग गर्नलाई त्यसलाई चाहिँ फेरि कम्पोस्ट बनाउने हो कि बा उसलाई चाहिँ बाल्ने हो कि त्यो गर्नु पऱ्यो होइन। त्यो सबै गर्दाखेरि हरेक हरेक स्टेजमा चाहिँ तपाईँको चाहिँ त्यो
भनेको आधारभूत शर्त सेफली म्यानेज सेनिटेसनका यी हुन्। र
तर त्यसपछि अर्को त्यसमा चाहिँ सेफ्टी म्यानेज साइन्स भनेपछि त्यसपछि त्यो अब सेफ्टी ट्याङ्क बनाउँदाखेरि यदि हामीले गरिबहरूलाई हेर्ने हो भने चाहिँ उहाँहरूले त्यसलाई चाहिँ इन्भेस्ट गर्न सक्नुहुन्छ कि हुँदैन, गर्नु सक्नुहुन्न भने उसलाई कसरी सब्सिडी गर्ने, सब्सिडी दिने,
फिकल स्लज ट्रिटमेन्ट प्लान्टको कुरा अथवा ट्रेन्चिङ ल्यान्डको कुराहरू अथवा त्यसलाई विसर्जन गर्ने कुराहरू अथवा सेफ्टी ट्याङ्की बनाउने, यो सबैको प्रोग्रेस अहिलेसम्म नेपालको अवस्था हेर्नुभयो भने सर के देखिन्छ भने नडाटी भन्ने हो भने उत्साहजनक छैन।
त्यो त एउटा कम्पोनेन्ट भयो त्यो छैन, त्यो डेफिनेटली छैन।
न त न तपाईँले अघि भने जस्तो स्थानीय सरकारलाई जिम्मा दिउँ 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 भन्नुभयो नि, न स्थानीय सरकार यो सन्दर्भमा बढी अवेर र अवेक छ, न सङ्घीय सरकारले बढी चासो देखाएको जस्तो देखिन्छ के।
तर मेरो विचारमा स्थानीय सरकारहरू होइन, स्थानीय सरकारका प्रतिनिधिहरूले धेरै अहिले सिक्नु भएको छ।
अब के गर्ने भन्नुहोस् त?
उहाँहरूलाई हाम्रै प्रोग्रामबाट पनि उहाँहरूले कति अब इन्डिया बङ्गलादेशबाट धेरै कुरा सिक्नु भएको छ होइन। अब कतिपय नगरपालिकाले राम्रो काम पनि गरिरहेको छ नि त। जस्तै हामीले के गर्यौँ भन्दाखेरि राम्रो काम गर्ने नगरपालिकालाई एउटा चाहिँ उसलाई चाहिँ मेन्टर सिटीको रूपमा ल्याउँ, एउटा चाहिँ के भन्छ त्यसलाई सिकाउने सहर। अब यता हाम्रो के अरे यता पोखरानिरको एउटा के अरे वालिङ बेस्ट होइन सिटीको रूपमा आउँछ।
वालिङ वालिङ भयो, धुलीखेल भयो, महालक्ष्मी भयो, सुर्खेत भयो।
सुर्खेत भयो, सुर्खेतमा वीरेन्द्रनगर भयो भन्दाखेरि राम्रो के भयो भन्दाखेरि 4-5वटा चाहिँ नगरपालिकाहरूले आफूलाई नमुना नगरपालिकाको रूपमा इस्टाब्लिस गरिसकेको छ। यसमा धेरै कुराहरू सिवाइजको चाहिँ थुप्रै कुराहरू त्यसले चाहिँ लिएको छ होइन, सबै त छैन तर चाहिँ धेरै कुराहरू लिएको छ भन्दाखेरि अब सिकाउनु पऱ्यो नि त। भन्दा सिकाउने क्रममा चाहिँ अब कसरी हामीले त्यस सहरले अरू सहरलाई सिकाउने, हामी बाहिर जानै पर्दैन, त्यो सहरले एउटा सहरले अर्को
तर यो सबै कुरामा मैले तपाईँलाई बिचमा रोकेँ। अब एउटा तपाईँले राम्रो के पनि भन्नुभयो भने पछिल्लो समयमा चाहिँ चेन्ज आउँदैछ है, पोजिटिभ भन्ने त्यो एउटा राम्रो कुरा पनि भयो। तर मलाई थाहा पनि छ, गर्न पनि सकिन्छ, गर्नु पनि पर्छ। लगानीको कुरा त आउँछ, पैसाको कुरा आउँछ। एउटा FSTP faecal sludge treatment plant प्रशोधन केन्द्र बनाउनु पर्यो भने नै ठुलो पैसा लाग्दो रहेछ। ट्रेन्चिङ ल्यान्डै बनाउनको लागि नि जमिनका कुराहरू होलान्। अब त्यो भ्यालु चेनमा तपाईँले चाहिँ डिस्लज गर्नको लागि त्यो कन्टेनमेन्टदेखि लिएर ट्रान्सपोर्टेसनदेखि लिएर अब ट्रिटमेन्ट प्लान्टसम्म लानेका लागि जनशक्ति, त्यो ट्याङ्कर, त्यो अवेरनेस, यी सबै कुरा गर्दा त जता जोड्दा पनि फेरि पैसाको कुरा आउँछ नि सर। त्यही भएर मैले सरलाई आज सोध्छु, पर्खिनु है सर, पर्खिनुहोस् है, म एउटा कुरा सोधिहाल्छु है।
मलाई चाहिँ यो
753वटा पालिका, त्यसमध्ये 293वटा नेपालका नगरपालिकाले आज डाक्टर रोशन राज श्रेष्ठलाई सोध्नुभयो, नलेज लिनु पऱ्यो भने बरु हामी जसो तसो यहाँ डेभलपमेन्ट पार्टनरहरू छन् आउँला, यो लगानीलाई चाहिँ कसरी कसरी गर्न सकिन्छ होला, केही उपाय छ भन्नु पऱ्यो भने के भन्नुहुन्छ?
हजुर लगानी छ किन नहुनु, एउटा लगानी त मैले लेखेको एगेन फेरि कहाँनिर आउँछ भन्दाखेरि हाम्रो रेगुलेसनमा आउँछ।
ल भन्नुहोस् त।
हेर्नुहोस्, तपाईँले चाहिँ 1 करोड जाने घर बनाउनुहुन्छ, त्यसमा चाहिँ 2 लाख रुपियाँ खर्च गर्नुहुन्न। एउटा उदाहरण अहिले हेर्नु भने 1 करोड बनाउने घरले पनि आफ्नो चाहिँ 2 लाख रुपियाँ अथवा चाहिँ 1 लाख रुपियाँ खर्च गरेर आफ्नो सेप्टिक ट्याङ्क राम्रो बनाएको छैन। त्यो सहरको पेरियर्बन जहाँ चाहिँ काठमाडौँकै वरिपरि हेर्ने होइन, एउटा रेगुलेसन।
एउटा त्यो गर्नु पऱ्यो एक,
त्यसपछि अब थुप्रै यो घर बनाउनेहरूले चाहिँ त्यो गर्छ। घर बनाइसकेको घरलाई पनि हामीले चाहिँ अब उसको एउटा एक किसिमको चाहिँ इभ्यालुएसन गर्नु पऱ्यो नि त, के कस्तोले गरिरहेको छ भनेर भन्दाखेरि हरेक चाहिँ पैसा हुनेहरूलाई चाहिँ हामीले इन्फोर्स गर्नु पऱ्यो नि त। ल अहिले नगरी 5 वर्षमा तिमीले आफ्नो सेफ्टी ट्याङ्क अथवा 2 वर्षमा तिम्रो आफ्नो सेफ्टी ट्याङ्क चाहिँ यस्तो बनाउनै पर्छ भन्ने चाहिँ एउटा सिस्टमहरू बनायो भने त्यसले त केही केही किसिमको उसले त काम त होला नि होइन। भन्दाखेरि अब पैसा भनेर तपाईँले अब ट्रिटमेन्ट प्लानको कुरा हुन्छ नि, अहिले भने अघि मैले भने नि
पर्खिनुहोस् है, म बुँदामा बुझेँ। एउटा जसले करोडको घर बनाएको छ 1-2 लाख रुपियाँ छुट्याउनु पऱ्यो राम्रो सेफ्टी ट्याङ्क बनाउन।
पऱ्यो
जसले पुरानो घर छ उसलाई नगरपालिकाले सेफ्टी ट्याङ्क बनाउन प्रेरित गर्नु पऱ्यो।
घर पऱ्यो
दोस्रो, अब किनभने म पालिकाको प्रमुखको तर्फबाट तपाईँलाई सोधिरहेको छु, अरू के के गर्नु पर्यो पालिकाले?
त्यसपछि अनि त्यो कलेक्सन गर्ने जो व्यवसाय गर्ने हुन्छ नि त, त्यो ठुलो ठुलो व्यवसाय ट्याङ्कर व्यवसायहरू त्यसलाई कसरी प्रमोट गर्ने त?
ट्याङ्कर व्यवसायी भनौँ न,
अहिले बेचारा व्यवसायहरू रोइरहेको छ, इन्भाइट गर्नु पऱ्यो, उहाँहरूलाई फेसिलिटेट गरेर उनीहरूलाई तिमीले यो काम गर्ने हो भनेर उसलाई चाहिँ सर्भिस उसलाई दिनु पऱ्यो कि दिएपछि
भने प्राइभेट सेक्टरलाई इन्भाइट गर्नु पर्यो, फेसिलिटेट गर्नु पर्यो, त्यो ट्रान्सपोर्टेसनको सर्भिस प्राइभेट सेक्टरलाई दिन सकियो।
दिनु पऱ्यो।
तेस्रो, अब एफएसटिपीको कुरा गर्नुहोस् त।
त्यसपछि अनि कसले अपरेट गर्ने र एफएसटिपी? अहिले के भयो भन्दाखेरि एफएसटिपीलाई चाहिँ नगरपालिका अथवा अरूले चाहिँ ह्यान्डओभर नगर्ने भन्दाखेरि ट्याङ्कर व्यवसायीहरूलाई नै पनि ल तिमीले चलाउने हो कि अथवा अरू कसैले चलाउने उसलाई पनि त्यो पनि हामीले चाहिँ आउटसोर्सिङ गर्नै पर्छ।
त्यो चाहिँ बाहिरलाई दिने हो भने अनि नगरपालिकाले के गर्छ भन्दाखेरि आफ्नो चाहिँ ट्याक्सबाट उठेको पैसाबाट पहिल्यै उसले चाहिँ यो कामको लागि भने छुटाउनु पऱ्यो पैसा होइन, भने त्यो पैसा चाहिँ उसले चाहिँ त्यो ट्याङ्कर सर्भिस दिने गर्ने अथवा एफएसटिपी चलाउनेहरूलाई उसले चाहिँ पहिल्यै दिनु पऱ्यो पैसा। र long term agreement, long term कन्ट्र्याक्टको एकदम जरुरी छ होइन। त्यो भयो भने मेरो विचारमा पैसा आफै जेनेरेट हुन्छ भन्छु म चाहिँ।
बिजनेस मोडलमा लान सम्भव छ त सर? हामी सपना धेरै देख्छौँ, तपाईँको अफ्रिकाको अनुभवले के भन्छ, दक्षिण एसियाको अनुभवले के भन्छ, बाँकी विश्वको अनुभवले के भन्छ कि यदि राम्रो नगरपालिकाले यसलाई चाहिँ सेफली म्यानेज सेनिटेसनलाई नगरपालिकाको कालान्तरमा गएर एक रुपियाँ पनि पैसा खर्च नभइकन बिजनेस मोडलमा बरु साफा नाफा बराबर भएर भए पनि मजाले चलाउन सकिन्छ
किन नहुनु? सबभन्दा पहिला नगरपालिकाले यो चाहिँ नगरपालिकाले फाइदाले हेर्ने होइन कि उसले सेनिटेसन सर्भिस दिन सक्यो भने उसको जनता कति चाहिँ हेल्दी हुन्छ होइन।
सर्भिस।
उसको जनता हेल्दी भएन त्यो सिटी चाहिँ मोर प्रोडक्टिभ हुन्छ नि। उसको नगरपालिकाको जनता जो गरिब जनता जसले चाहिँ सबै यो मतलब काम गर्ने यो के भन्छ ज्यामी दगरमी काम गरिरहेको छ होइन, पसल व्यवसाय चलाएर बसिरहेको छ, उनीहरू स्वस्थ भएन नगरहरू चाहिँ प्रोस्पेरस हुन्छ भन्दाखेरि उनीहरूलाई हामीले छोडिदिने एउटा चाहिँ भनौँ न होइन, त्यो चाहिँ नगरपालिकाको जिम्मा हो नि। त्यस्तै गरेर नगरपालिकाको जिम्मा के हो भन्दाखेरि ट्याक्स लिएपछि उसले यो ट्याक्सबाट म चाहिँ यति काम गर्छु भनेर उसले चाहिँ पहिल्यै प्लान गर्नु पऱ्यो नि।
अब यो सबै कामहरू गर्ने कुराहरूमा अघि तपाईँले भन्नुभयो नि, जस्तो नरेन्द्र मोदीले स्वच्छ भारत अभियान अगाडि बढाए, सेफली म्यानेज सेनिटेसनमा इन्डिया एकदम अगाडि बढिरहेको छ एग्रेसिभली भनिराख्दा, नेपालमा चाहिँ सरकारको पनि, डेभलपमेन्ट पार्टनरको पनि, जनताको पनि यो एक्टिभिटिजमा मात्रै सीमित रहेको हो, क्याम्पेन अगाडि बढ्न नसकेको हो।
ओन गर्ने भनेको सरकारले मात्र गरेर पनि भएन, मेयर साहेबहरूले पनि गरेर मात्र भएन, अरू एभ्री इन्डिभिजुअल, मैले पनि गर्नु पऱ्यो, तपाईँले गर्नु पऱ्यो।
त्यही त मैले तपाईँलाई भने नि,
एभ्री सिटिजनको राइट, मतलब राइटमा होइन, एभ्री सिटिजनले चाहिँ फोकस गर्नु पऱ्यो कि म मेरो सहरलाई सफा राख्छु भनेर होइन। अहिले इन्डिया किन इम्प्रुभ भयो भन्दाखेरि मलाई के अचम्म लाग्छ भन्दाखेरि इन्डियामा मेरो थुप्रै साथीहरू हुनुहुन्छ होइन, प्रत्येक साथीहरू प्रत्येक व्यक्तिहरूले चाहिँ यो सेनिटेसनमा म यो गर्छु है भनेर चाहिँ उनीहरूले आफ्नै किसिमले आफ्नो कामहरू सहयोग गरिरहेको छ भन्दाखेरि त्यो खालको मुभमेन्ट चाहिँ हामी कहाँ आएको छैन। त्यसैले जनताले जबसम्म रियलाइज गरेर यो मेरो पनि काम हो, जब चाहिँ सेनिटेसन भनेको प्रतिष्ठा पनि त हो नि त। जुन सहरमा तपाईँ जानुहोस् न, कुनै सहर जानुहोस्, त्यहाँको पब्लिक टोइलेट राम्रो हुन ए यसमा यो देश चाहिँ यो सहर चाहिँ सफा रहेछ, राम्रो रहेछ भनेर भन्छौँ नि हामीले होइन। सर्पी एउटा राम्रो भएको त
नेपालले फ्ल्यागसिप प्रोग्रामहरू त्यस्तो के गर्न सक्छ? तपाईँको सल्लाह के छ कि जसले अब यो एउटा मोमेन्टम क्रिएट गरेर अभियानै सेफली म्यानेज सेनिटेसन अब हाम्रो राजनीतिक प्रतिबद्धता हो, अब हाम्रो राष्ट्रिय प्रतिबद्धता हो र राजनीतिक र राष्ट्रिय अभियानको रूपमा हामी देशै अब समाहित हुन्छौँ भनेर अगाडि बढ्न सकिन्छ। के गर्यो भनेदेखि अगाडि बढ्न सक्छ?
सबभन्दा पोलिटिकल कमिटमेन्ट अघि मैले भने जस्तै यो चाहिँ सबैको एउटा एजेन्डा हुनु पर्यो, चाहे रुलिङ पार्टी होस् चाहे चाहिँ अपोजिसन पार्टी होस्, सबैले यो चाहिँ हामी गर्ने हो भनेर त्यसमा वाद विवाद गर्नु भएन होइन, नम्बर वान। नम्बर टू चाहिँ कसरी चाहिँ यो जनतालाई उत्तरदायित्व बनाउने, उनीहरूलाई रिवार्ड पनि गर्नुपर्छ, पेनाल्टी पनि गर्नु पऱ्यो, नगरपालिकालाई रिवार्ड पनि गर्नु, पेनाल्टी पनि गर्नु पऱ्यो भनेर उसको हरेक पर्फर्मेन्सको इन्डिकेटर एउटा हुनु पऱ्यो कि त्योबाट चाहिँ रिसोर्स मोबिलाइजेसन। जस्तै भनौँ न, इन्डियामा एभ्री इयर उसले चाहिँ एउटा एनाउन्स गर्छ which is the best, which city is the best city in India भनेपछि त्यहाँ चाहिँ जहिले पनि ऱ्याङ्किङ हुन्छ। ऱ्याङ्किङ गर्दाखेरि अब कहिले सिक्किम माथि आइरहेको छ, कहिले ओडिसा माथि आउँछ होइन, एकदम इन्ट्रेस्टिङ छ कि अनि उनीहरूको बिचमा चाहिँ कम्पिटिसन भने भन्दाखेरि त्यो खालको चाहिँ एउटा कम्पिटिसन पनि चाहिन्छ। त्यसले गर्दाखेरि अनि त्यो अनुसार रिसोर्सहरू एलोकेट गरिदिने, तिमीले राम्रो काम गरेको तिमीलाई बोनस भनेर सहरलाई पनि त्यो खालको चाहिँ गर्न सक्ने भयो नि होइन, एउटा त्यो भयो। अर्को चाहिँ हरेक इन्डिभिजुअलले नै यो चाहिँ यो मेरो प्रतिष्ठाको विषय छ है, म पनि लाग्छु भनेर गर्ने भने चाहिँ यो सफल छ। मैले इन्डियाको उदाहरण दिएको चाहिँ मेरो जति पनि मैले 3 वर्ष काम गरेँ त्यहाँ, अहिले भर्खरै म त्यहीँ थिएँ, अहिले म फेरि सियाटलमा फर्किसकेको छु। लास्ट 3 इयर्स म चाहिँ त्यहाँ थिएँ। त्योभन्दा पहिला पनि स्वच्छ भारत अभियान सुरु गर्न जब नरेन्द्र मोदी, प्राइम मिनिस्टर नरेन्द्र मोदीले जब चाहिँ घोषणा गर्नुभयो, त्यसपछि गेट्स फाउन्डेसनबाट म आफै म पनि अब यसमा चाहिँ काम गर्न जान्छु भनेर त्यहाँबाट म इन्डियामा 2 वर्ष त्यो बेला चाहिँ सुरुदेखि नै मैले चाहिँ सपोर्ट गरेको थिएँ। भन्दाखेरि अब त्यो मुभमेन्ट देख्दाखेरि चाहिँ त्यत्रो ठुलो देशमा चाहिँ हुन्छ भने हाम्रो देशमा किन नहुनु भनेको, किनभने हाम्रो देशमा राम्रो के छ भन्दाखेरि नेपालमा चाहिँ प्राविधिकहरूको ऊ छैन, कमी छैन, A1 प्राविधिकहरू हुनुहुन्छ।
कमी छैन।
तर त्यो प्राविधिकहरूलाई पनि लिएर गएर चाहिँ उसको चाहिँ इङ्गेजमेन्ट गर्ने मेकानिजम छ नि, त्यो चाहिँ त्यति राम्रोसँग भएको छ जस्तो लाग्दैन मलाई।
अब हामी अन्तिम अन्तिममा आएका छौँ। तपाईँको अहिलेसम्म चाहिँ नि अघि मैले पृष्ठभूमिमा पनि भने, वातावरणीय क्षेत्रमा, जनस्वास्थ्यको क्षेत्रमा, सरसफाइ, खानेपानी सरसफाइको क्षेत्रमा झन्डै झन्डै 35-40 वर्ष जीवन बित्यो होइन?
बित्यो, खै 37-38 वर्ष भयो होला, 35भन्दा
35देखि 40 वर्ष, 1990भन्दा अगाडिदेखि नै हो झन्डै तपाईँ 88देखि भनेपछि त्यो हिसाबले गर्दाखेरि झन्डै 37-38 वर्ष तपाईँको जीवन बित्यो र जीवनको सबैभन्दा ऊर्जाशील समय यही क्षेत्रको लागि, मानव जीवनको लागि, जनतालाई खानेपानी, सरसफाइ, वातावरणीय प्रभाव यसबाट कम्तीमा बचाउने हिसाबमै जीवनको ऊर्जाशील समय गइरहेछ, व्यतीत भइरहेछ र राम्रै भइरहेछ, जे भइरहेछ होइन।
1988देखि गयो गयो गइरहेछ।
यसो फर्केर हेर्दा नि सर, यस्तो थियो 35 वर्ष अगाडि, कम्तीमा यति चेन्ज त मेरो देशमा पनि आयो र साउथ एसियामा पनि आयो भन्ने त लाग्छ होला है।
डेफिनेटली राम्रो त राम्रो भनिहाल्ने। अब चर्पी नै नभएको चाहिँ बेलाको समय र अहिले चर्पी भइसकेको समयमा त डेफिनेटली राम्रो भएको छ होइन। तर स्पिड लिने जुन छ नि हाम्रो पनि अब मेरो 37 वर्ष 38 वर्ष गइसक्यो, अझ पनि विष्णुमती बागमती सफा भएको छैन भन्दाखेरि हामीले त त्यो त पीडा हुन्छ नि।
त्यो चाहिँ पीडा हुन्छ
त्यो हामीले विष्णुमती बागमती जबसम्म त्यो कलकल बग्ने पानी चाहिँ हेर्न सक्दैनौँ तबसम्म हाम्रो सेनिटेसन चाहिँ इम्प्रुभ भएको छैन भनेर मान्नुपर्छ होइन।
है, त्यो हेरे हुन्छ।
अब हामीले त्यो चाहिँ एकदम दुःख लाग्दो कुरा छ।
सहरी क्षेत्रको सरसफाइ कहाँ पुग्यो भन्दा विष्णुमती बागमती हेरौँ।
त्यही इन्डिकेटर त्यही नै हो, हामी चाहिँ कहाँ छौँ भनेर। त्यसैले स्लो एकदमै प्रोग्रेस स्लो छ,
तर एउटा कुरा त तपाईँले 1988देखि अथवा 90sको समयबाट सुरुवातबाटै सुरु गर्नुभयो भन्दा 1990s आसपासमा 6% थियो हाम्रो बेसिक सेनिटेसन चर्पीको स्टेटस भने आज करिब हामी 95%भन्दा माथि, करिब 100% छौँ भन्दा अब सेफली म्यानेजमा चाहिँ गर्न धेरै बाँकी रह्यो।
धेरै धेरै बाँकी छ।
तपाईँको अघि इन्डिकेटर त भन्नुभयो, बागमतीमा कल कल पानी बगेर बोटिङ गरौँला अथवा स्नान गरौँला, आर्यघाटमा चाहिँ नि ब्रह्मनालमा चाहिँ नि त्यो बागमतीको पानी चढाउँला, के गरौँला भनिराख्दाखेरि मेरो देश जहाँ म जन्मेँ, जहाँबाट म अहिले विश्वलाई यो माध्यमबाट योगदान गरिरहेको छु, तर आफ्नो देश चाहिँ यस्तो भए हुन्थ्यो भन्ने चाहना हुन्छ नि, सपना कस्तो छ तपाईँको? अन्तिममा सोधेँ मैले सरसफाइको पाटोबाट के हुन्छ नि, यस्तो भएदेखि
होइन, मेरो त अब अहिले चाहिँ अब 37-40 वर्ष बितिसक्यो, मेरो बाँकी समय पनि लगभग यसै हो नि त होइन। मेरो ज्ञान बुद्धि भनेकै यसैमै के भन्छ बनेको छ भन्दाखेरि अब गर्ने हो अझ भने गर्न सकिन्छ। किन भन्दाखेरि मैले देखेको छु एकदम फोहोर नदीहरू, विदेशका नदीहरू सफा भएको देखेको छु मैले होइन। भन्दाखेरि बनाउन सकिन्छ, तर अब त्यसको लागि चाहिँ एउटा टिम चाहिँ लाग्नुपर्छ कि एउटा चाहिँ समुदायहरू यो मतलब प्राविधिकहरूदेखि लिएर सरकारदेखि सबै मिलेर गऱ्यो भने चाहिँ मेरो अझ पनि हुन्छ हुन चाहिँ, तर चाहिँ टाइम चाहिँ लाग्छ। तर टाइम लाग्छ भन्दैमा अब फेरि 40 वर्ष लाग्दैन कि जस्तो लाग्छ मेरो विचारमा। टाइम चाहिँ अलिक कममा हुन्छ कि यदि चाहिँ हामी सबै मिल्ने हो भने।
अब 37 वर्ष त भयो, 38 वर्ष त भयो, अब बाँकीको जीवन
अझ 30 वर्ष बाँकी छ नि, 30-40 वर्ष अझ बाँकी छ नि त, बाँकी छ नि त।
कन्टिन्यू यो मुभमेन्टमा अगाडि बढ्नुहुन्छ।
यो मोमेन्टमा चाहिँ छोडिँदैन। त्यो मोमेन्टमा अब नेपाल त आफूले आफ्नो जन्मभूमिमा त अब फर्स्ट प्रायोरिटी भइहाल्यो होइन। तर मेरो काम भनेको अब बाँकी दिनमा यदि म गेट्स फाउन्डेसनमा हुँला नहुला मतलब भएन, तर मेरो बाँकी दिन पनि यो नेपाल मात्र होइन विश्वकै गरिब राष्ट्रहरू, अल्पविकसित राष्ट्रहरूमा चाहिँ सेनिटेसन मुभमेन्टलाई कसरी अगाडि बनाउने भन्ने चाहिँ मेरो चाहिँ निरन्तर प्रयास रहनेछ। Definitely Nepal will be the first country to change.
धेरै धेरै शुभकामना छ, धेरै धेरै शुभकामना। Thank you very much sir.
Talk of the Town.